रजिस्ट्री गरेर हाम्रो जग्गा लिने यही
हो, कसरी लियो भन्नु त? बसेर बसेर।
पैसा लिएको यो साहुबाट
यो साहुको नाम भन्नुहोस् त।
शिव कुमार धोबी,
यो कहाँ, कुन जिल्ला, कहाँ बस्ने, कहाँनिरको, यसको ठेगाना भन्नुहोस्।
रूपन्देही जिल्लाको हो, नारायणपुर
रूपन्देही जिल्लाको नारायणपुरमा रहने शिव कुमार धोबी, यो त्यहाँको के मुखिया हो?
धोबी वार्ड अध्यक्ष छ,
वडा अध्यक्ष अहिले जितेकै छ।
जितेकै नाइ।
तपाईँहरूले भोट हाल्नुभएछ त अनि?
हामी नवलपरासीको रूपन्देहीमा छ, तर व्यवहार उसँग गरियो। यही साहु हो, बिमारी हुँदा अब घरेसी अब व्यवहारको लागि 2.5 लाख
तपाईँ बिरामी हुँदा पैसा माग्न जानुभयो
हजुर ब्याङ्कले नदिएर, पूर्जा त्यही लिएर जाँदाखेरि ब्याङ्कले दिएन,
ब्याङ्कले नदिएर? हजुर, अनि उसले दियो।
अनि उसले दियो, त्योसँग परे यसले अब हामीलाई अब ठगी गर्यो, 2.5 लाख लिएको।
कति लाख पुर्यायो तपाईँलाई?
अब यति उति त्यो भनेकै छैन, अब जग्गा उसको नाममा छ, बेचिदिएको छ, बेचिदिइसक्यो,
ए, उसले बेचिदिइसक्यो। तपाईँले लालपुर्जा ए जग्गा राखेर पैसा लिनुभयो, बेचिदियो।
लिएको
अब के गर्नुहुन्छ त? यतिका दिनदेखि यहाँ हुनुहुन्छ, न सरकारले सुन्यो, केही कुराहरू सुन्यो, कसैका सुन्यो, कसैका सुनेको छैन। तपाईँ यही पेपर लिएर, कागज लिएर, उसको फोटो लिएर बस्नुहुन्छ।
अब अपेक्षाको छ कि सरकार पक्कै अब न्याय गर्नुहुन्छ होला भनेर हामी धैर्यता छ।
त्यो गऱ्यो भने त तपाईँहरूले पाउनुभयो, गरेन भने के गर्नुहुन्छ?
अब नगरे अब विकल्प के छ, एउटा विकल्प केही सबै मिलेर अब केही त ढुँडौँला, उसको विरुद्ध केही त हामी पनि अखाडा सुरु गर्ने अपेक्षा हाम्रो अब यही नै।
काठमाडौँ जस्तो ठाउँमा आउनुभएको छ, 40-45 दिनदेखि तपाईँ यहाँ हुनुहुन्छ, दुःख पाइराख्नु भएको छ।
हजुर,
त्यो दुःखको हिसाब किताब कसले गर्छ?
अब उही साहुसँग र अब बुझे त सरकारले गर्ने हो, यदि होइन भने उसको लागि एकछिन हामी पनि लिन्छौँ।
कहिले लिनुहुन्छ?
अब यहाँबाट घर गाउँ फर्केपछि त्यसकै विरुद्ध जाइ लाग्ने हो।
हस् हस्, धन्यवाद।
अर्को एउटा क्वेसन राखेँ मैले, यो जुन झन्डा छ यो पार्टीको झन्डा तपाईँहरूले लिएर हिँड्नु भएको छ, यो के पार्टीबाट तपाईँहरूलाई सहयोग आएको छ यसमा?
आदरणीय दर्शक महानुभाव।
हजुर, हामी पार्टीबाट छैन, किसान मजदुर नै हामी यो सङ्घर्ष समिति खडा गरेर यहाँसम्म अब पुगेको छौँ। कुनै पार्टी यस्तो कम्युनिस्ट अथवा एमाले कुनै हामी कसैको पक्ष लिएको छैन, आफै अब सङ्घर्ष गरेर यहाँसम्म आइपुगेको छौँ।
यो कुन चाहिँ किसान के भन्नुभयो?
किसान
किसान सङ्घर्ष समिति
मजदुर सङ्घर्ष समिति
यो गठन गरेको चाहिँ कति भयो अथवा चाहिँ यो पहिलेदेखि गठन भएको हो या के हो?
अब यो त लगभग 19 महिना भइसक्यो।
यो सङ्घबाट चाहिँ हजुरहरूलाई के कस्तो सेवाहरू आएको छ त? यो जुन हजुरहरूको यो सेवा के समस्या छ, यो समस्याको बारेमा चाहिँ यो जुन सङ्घ छ यो सङ्घले चाहिँ के गर्छु भनेको छ अथवा के गर्ने कुराहरू गरेको छ?
अब यो त हामी अब समितिले निर्णय गरेर अब के गर्ने प्रक्रिया अगाडि बढाउने हो। अपेक्षा अब सरकार र हाम्रो समितिमा अब निर्भर छौँ।
जस्तै अब काठमाडौँ आएको 40-45 दिन भइसक्यो भन्नुहुन्छ, 45 दिन भयो भन्नुहुन्छ, अनि यो सङ्घहरूबाट चाहिँ अब के यहाँनिर बस्नको लागि व्यवस्था अथवा चाहिँ सम्बन्धित ठाउँमा चाहिँ आवाजहरू पुर्याइदिने कामहरू के भएको छ?
45 दिन आज भयो धरना। अब त्यस्तो अब यहीँका बासिन्दा अब साथीहरू अब हामीलाई बस्ने खाने र हाम्रो आवाज पुर्याइदिने पनि गर्नुभएको छ र हामी उहाँहरूकै सहारामा यहीँ काठमाडौँकै अब दाना पानी सबै खाइरहेको छौँ।
हजुर हस्, धन्यवाद।
धन्यवाद।